हामीले कुनै हालतमा छोड्नेवाला छैन। अब हामीले यो सत्ता अहिले ज्ञानेन्द्र सरकारलाई चाहिँ जेल हाल्ने, जेल लौ त कसरी हाल्दो रहेछ?
कुलमान आउनपर्छ। कुलमानको उमेर पनि छ, कुलमानको कार्यक्षमता दक्षता अझै पनि यो देशको लागि काम लाग्छ।
एकदमै राम्रो काम गर्नुभएको थियो। तर हाम्रो देश कस्तो छ भने यो हाम्रो सतीले सरापेको देश हो। राम्रो कुरा यो देशमा टिक्न एकदमै गाह्रो छ र यो भ्रष्ट नेताहरूले चाहिँ यो देश चाहिँ दाइजोमा ल्याएर आएको हो क्या। त्यही भएर उहाँहरूले चाहिँ राम्रो कुरालाई टिक्न दिँदैनन् र यो देशलाई कसरी खोक्रो पार्नसम्म चाहिँ उहाँहरूले पारिसक्नुभयो। तर अझै पनि जति पनि बाँकी छ उहाँहरूले अझै खोक्रो पार्न खोजिरहनु भएको छ। त्यो कारणले गर्दा राम्रो काम गर्नेहरू यदि यो देशमा भयो भने त उहाँहरूले आफ्नो मनपरी गर्न त पाउनु हुँदैन।
त्यसको लागि करसम्म चाहिँ के अरे करको होइन छुट गर्ने निर्णयसम्म गरेको होइन यिनीहरूले।
कर छुट गरे।
भनेपछि तपाईँलाई के लाग्छ भने यिनीहरू चाहिँ जनताको पक्षमा छन्, जनताको लागि यिनीहरू चाहिँ सरकारमा छन्, राज्यमा छन्। तपाईँले देख्नु भएको छैन यो 18 वर्षमा चाहिँ कतिवटा भ्रष्टाचारका काण्डहरू भए, जो हामीले यहाँ के अरे नाम लिन थाल्यो भने पनि एक दिनभरि लाग्छ क्या।
विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङलाई हिजो नेपाल सरकारले मन्त्री परिषदको निर्णयले बर्खास्त गर्यो, बुझ्नु भएको छ?
हजुर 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 बुझिरहेको छु।
यसमा के छ तपाईँको धारणा, सही गर्यो कि गलत गर्यो?
हामीले त गलत किन भन्छौँ, काम गर्ने मान्छेलाई गलतै भन्दैनौँ नि हामी। तर आफूले गल्ती गरेको छ यो सरकारले, सही मान्छेहरूलाई चाहिँ साइड लगाइरहेछ। यसले त धेरै अन्याय गरेको छ नि त्यो सरकारले। आज जनतालाई यत्रो बियाल बनाएर कुलमान घिसिङले त सारा संसारलाई बत्ती दिएर चाहिँ उज्यालो बनाएर बसेको मान्छे आज उसलाई चाहिँ ऊ राम्रो मान्छेलाई चाहिँ निकाल्ने, नराम्रो मान्छेलाई चाहिँ उसले राख्ने भनेपछि यो सरकारले विपरीत ढङ्गले देश चलाएको छ। पैसा लगाएर बाहिर केमोरियामा लगाएर 35-36 अर्ब लगाएर उसले राखिसकेको छ केपी ओली सरकारले।
कसले
त्यो पैसा निकाल्न पर्छ। त्यो पैसाबाट चाहिँ भएर यो गाईले चाहिँ बुढो गोरुले गाई ओगटे जस्तो ओगटेर बसेको छ। तर अब हामीले कुनै हालतमा छोड्नेवाला छैन। अब हामीले यो सत्ता अहिले ज्ञानेन्द्र सरकारलाई चाहिँ जेल हाल्ने, जेल लौ त कसरी हाल्दो रहेछ? अब यिनीहरूलाई हामी जनताले जेल हाल्ने हो, ज्ञानेन्द्र सरकारलाई जेल हाल्ने भनिरहेको छ नि।
कसलाई जेल हाल्ने रे? ज्ञानेन्द्र सरकार भने कसरी ज्ञानेन्द्र सरकार भयो त अनि?
ज्ञानेन्द्र शिरपान सरकार ज्ञानेन्द्र भएन। हामीले त राजा स्थापना गर्ने, तपाईँहरूले मारे मर्नुहोस्, तपाईँहरू कुन पार्टीको हामीलाई थाहा छैन। जुन देशलाई चाहेको, जनतालाई चाहेको एउटा अभियान हामीलाई हुनु पर्यो। जनताले देश चलाउने हो। अब यी नेता झोलेहरूको काम छैन। अब जनताले नै यिनीहरूलाई हिजो जसरी राजाले दिएछ त्यो दिएन भने केही जनतालाई गर्यो केही भयो भने सब राज्यको जिम्मा हुन्छ। जनतालाई घाउ चोट केही राजाले के भन्नुभएको छ ज्ञानेन्द्र सरकारले, मेरो निम्तिमा एक थोपा रगत पनि भुइँमा नझरोस् जनताको भनेर राजाले भनिरहनु भएको छ। तर यहाँ केही कसैलाई पनि एक शब्द पुलिसले लाठी हान्न पनि पाउँदैन। हामीले पनि पुलिसलाई केही छुँदैनौँ। हामी बरु ती सुत्दिन्छौँ रोडमा सडकमा, तर पुलिसले हामीलाई छुनु पाउँदैन, हामी पनि पुलिसलाई छुँदैनौँ। तपाईँहरूलाई खबरदार, जति हाम्रो दिदीबहिनी दाजुभाइ सडकमा निस्किनु भएको छ पुलिसहरूलाई नछुनु होला। हाम्रो राज्यको हामी जनताको चाहिँ हामी यो देश हो, हामी हाम्रो देश जनताले बनाउँछ। देशको कुनै यो अब यो फटाहरूलाई अब हामीले चाहिँ पाल्दैनौँ। जनताको देश जनताले नै बनाउने हो भन्दैमा अब अहिले छोटोमा मेरो जाने भयो यति।
हामी चाहिँ राज्यले जुन चाहिँ यो सरकारले, अहिलेको सरकार छ, यसले चाहिँ हिजो राति एकदमै तपाईँको सनसनीपूर्ण ढङ्गले होइन यस्तो अन्याय र स्वेच्छाचारी ढङ्गले चाहिँ एउटा कदम उठायो होइन। विद्युत प्राधिकरणबाट कुलमान घिसिङ जस्तो होइन एकदम सक्षम र दक्ष कार्यकारीलाई चाहिँ बर्खास्त गरेर केपी ओलीको प्रधानमन्त्रीको सालोलाई नियुक्ति गर्यो। त्यसको विरुद्धमा चाहिँ हामी सडकमा छौँ।
अनि सुन्नु न, कुलमान घिसिङको त अब त्यतिकै पनि कार्यकाल सकिनु लागेको र अनि सरकारले गरेको निर्णयहरूलाई चाहिँ नटेर्ने भएपछि हटाएको भन्छ नि,
होइन, सरकारले गरेको निर्णय भन्ने कुरा पनि पहिलो कुरा कार्यकाल त कुलमानको छ, 2-4 महिना छ, कार्यकाल त स्वतः समाप्त हुँदाखेरि अर्को मान्छे त आउँथ्यो होला नि। कुलमान घिसिङलाई अहिले होइन, योभन्दा अगाडि पनि त बारम्बार हटाउने प्रयासहरू गरिएन, त्यही त हटायो।
हटाएको केपी ओलीले योभन्दा अगाडि पनि हटाएको।
त्यही मान्छे केपी ओलीकै सालोलाई ल्याएको होइन, हितेन्द्रदेव शाक्यलाई अघि अगाडि पनि ल्याएको होइन, होइन। अनि उहाँहरूले आफ्नो मान्छेलाई आफ्नो चाहिँ सालोलाई अनि विद्युत प्राधिकरणमा राख्नुको निमित्त होइन जे मन लाग्यो त्यही गर्न मिल्छ त? यस्तो अन्यायपूर्ण के अरे कदम उठाउन मिल्छ?
के शाक्यजी योग्य मान्छे होइन र उहाँ चाहिँ?
शाक्यमा अलिकति इमान अलिकति इज्जत हुन्थ्यो भने योभन्दा अगाडि पनि शाक्यलाई फेरि नियुक्ति गरेर फेरि उनलाई चाहिँ होइन बर्खास्त गरेर कुलमानलाई ल्यायो नि, त्योभन्दा पछाडि साक्यले म त विद्युत प्राधिकरणको कार्यकारी हुँदिनँ भन्न सक्नु पर्दैन थियो? उहाँसँग अलिकति पनि इमान थियो भने अनि बारम्बार किन टाँसिराख्ने? उहाँसँग अलिकति नैतिकतै बचाएर रहन्छ।
भनेपछि तपाईँको विचारमा कुलमान आउनुपर्छ भन्ने।
कुलमान आउन पर्छ। कुलमानको उमेर पनि छ, कुलमानको कार्यक्षमता दक्षता अझै पनि यो देशको लागि काम लाग्छ। किनभने हामीलाई उज्यालो अभियानको अभियन्ता भनेको कुलमान घिसिङले यो उपत्यकादेखि नेपाललाई चाहिँ उज्यालोको
सुन्नु न, जस्तै कानुन सम्बन्ध अब दुई कार्यकाल भन्दा फेरि अर्को कार्यकाल त पाउँदैन। अब दुई कार्यकाल सकिनलाई पनि त 2 महिना 3 महिना बाँकी छ। अन्य निकाय पनि छ नि त, राजनीतिमा आएर राजनीति गर्दा पनि भयो नि, देशै परिवर्तन गरौँ न, किन विद्युत प्राधिकरणको अफिसमा मात्रै झुन्डिरहने त?
होइन, यस्तो हो क्या, कुलमान घिसिङले सुन्नु न, कुलमान घिसिङले राजनीति गर्ने अथवा नगर्ने त्यो विषय उहाँको व्यक्तिगत इच्छाको कुरा हो होइन। म राजनीतिक रूपमा चाहिँ देशलाई अगाडि बढाउँछु अथवा मेरो दक्षता राजनीतिक रूपमा पनि म दखल राख्छु भन्ने कुरा उहाँको व्यक्तिगत कुरा हो। तर कस्तो भने चाहिँ कुरा किन कुलमान घिसिङको कार्यावधि पूर्ण हुन्जेलसम्म त राख्नु पऱ्यो नि त उहाँले होइन। अहिले जस्तै विद्युत के अरे विभिन्न चाहिँ उद्योगीहरूले बक्यौता नतिर्दाखेरि कुलमान घिसिङले बक्यौता तिरेन भनेर चाहिँ विद्युत काट्नुभयो होइन। त्यो विद्युत काटेकै भरमा उद्योगीहरूलाई जोगाउनकै लागि अनि यति चाँडै हताशमा चाहिँ निर्णय गरिहाल्न मिल्छ त सरकारले?
होइन, फेरि यो उद्योगी पनि त चाहियो नि त नेपालमा।
उद्योगी चाहियो तर कसैले चाहिँ सुन्नु, उद्योग कसलाई चाहिएको छ?
उद्योग कल कारखानालाई चाहिँ पेलिरहने, गर्न नदिने, टिक्न नदिने भयो भने त भएन नि त।
यो सरकारलाई चाहिएको छ उद्योग कल कारखाना?
चाहियो, हामीलाई चाहियो नि त, जनतालाई त चाहियो नि त।
तपाईँलाई के लाग्छ? कसरी चाहियो? हामीलाई चाहिएको खै त 26वटा उद्योग कल कारखाना खै अहिलेसम्म पुनर्जीवित गरे? पञ्चायतकालमा बनेका 26वटा कल कारखाना, 11वटा औद्योगिक क्षेत्रहरू खै त अहिले बर्बाद भएको छन् त।
त्यही त,
तपाईँहरूले रिपोर्टिङ गर्नु भएको छ?
राज्यले कुनै पनि निकायलाई
अनि त्यही सुन्नु न, त्यही उद्योग कल कारखाना पञ्चायतले बनाइदिएका उद्योग कल कारखानालाई चाहिँ बन्द गरेर त्यहाँ कार्यकर्ता भर्ती गरिराखेको छ। तपाईँहरूले देख्नु भएको छ कि छैन?
कार्यकर्ता भर्ती गरे, कार्यकर्ता पनि त योग्य होला नि त,
किन गरेको छैन? कार्यकर्ता भर्ती गरेको छैन। कृषि औजार कारखानामा हेर्नु, त्यो कार्यकर्ता भर्ती गरेको छ अहिले दुईवटा होइन। अनि मेटल कम्पनी र ओरिएन्ट म्याग्नेसाइटमा चाहिँ फेरि कार्यकर्ता भर्तीको लागि चाहिँ उनीहरूले चाहिँ निर्णय गरिराखेको छ। भनेपछि तपाईँहरूको नजर त्यहाँ किन पुग्दैन? हामीलाई उद्योग कल कारखाना चाहिएको छ, नचाहिएको होइन, तर सरकारी उद्योग कल कारखानालाई के अरे त्यसलाई चाहिँ ध्वस्त पारेर होइन केही निश्चित व्यवसायहरूलाई चाहिँ के अरे फाइदाको लागि जस्तोसुकै निर्णय गर्न मिल्छ त? तपाईँले देख्नु भएको छैन शेरबहादुर देउवाको छोराको लागि मात्रै त्यो चाहिँ सेनेटरी प्याडको जुन चाहिँ सामग्री छ त्यसको लागि करसम्म चाहिँ के अरे करको होइन छुट गर्ने निर्णयसम्म गरेको होइन यिनीहरूले।
कर छुट गरे।
भनेपछि तपाईँलाई के लाग्छ भने यिनीहरू चाहिँ जनताको पक्षमा छन्, जनताको लागि यिनीहरू चाहिँ सरकारमा छन्, राज्यमा छन्। तपाईँले देख्नु भएको छैन यो 18 वर्षमा चाहिँ कतिवटा भ्रष्टाचारका काण्डहरू भए, जो हामीले यहाँ के अरे नाम लिन थाल्यो भने पनि एक दिनभरि लाग्छ क्या होइन। त्यो भ्रष्टाचारका काण्डहरूलाई छानबिन गर्नको लागि एउटा नियम निकालले होइन सही ढङ्गले अगाडि बढेको छ त छैन नि होइन। स्वेच्छाचारी ढङ्गले जे पनि गर्न मिल्छ त, यो गर्न मिल्दैन। त्यसैले यो कुलमानको विषय मात्रै होइन कि यो समग्र नेपाली नागरिकको जनभावना विपरीत कदम हो सरकारको। त्यसका विरुद्ध युवाहरू चाहिँ सडकमा आए, अझै पनि आउँछौँ हामी।
अनि सुन्नु न, अर्को क्वेसन गरेँ तपाईँलाई मैले। काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले जस्तै 3 महिनादेखि सरसफाइ गर्ने कर्मचारीले तलब खानु पाएको छैन, अहिले पनि यो चाहिँ एक हप्तासम्म खुवाउने व्यवस्था गरेन या काठमाडौँ महानगरपालिकामा चाहिँ प्रमुख प्रशासकीय अधिकृत पठाइनस् भने टुकुचा खोलामा सबैलाई गाड्छु भनेको छ नि, यो हेर्नु भएको छ, बुझ्नु भएको छ?
मैले त्यो हेरेँ, काठमाडौँ महानगर मात्र होइन देशभरका 169वटा कार्यपालिका के अरे पालिकाहरूमा चाहिँ कार्यकारी अधिकृत पठाएको छैन सरकारले, राज्यले। काठमाडौँ महानगर मात्र 169वटा पालिकाहरूमा चाहिँ कर्मचारीहरू तलबविहीन अवस्थामा पुगेका छन्। राज्यले त्यस्तो गर्न मिल्छ त? त्यो राज्यको अधिकार हो, त्यो कार्यकारी अधिकारी के अरे कार्यकारी प्रमुख चाहिँ पठाउनु पर्दैन त्यहाँ। अनि नागरिकहरू मरिरहेको छैन, नागरिकहरूको ढाड छेकिरहेको छैन यो राज्यले। अनि यिनीहरू सरकारमा कसको लागि गएको त? दलाल माफियाहरूको लागि, भ्रष्टहरूको लागि या आफ्ना छोराछोरीहरूको लागि? अनि तपाईँ हामी सुन्नु, तपाईँ पत्रकार पेसामा हुनुहुन्छ होइन, तपाईँ हामी चाहिँ मौन बसेर के अरे मौन भएर बस्ने त? अब यदि हामी अझै पनि मौन बस्ने हो भने यिनीहरूलाई त प्रश्रय हुन्छ नि, यिनीहरूलाई अझै प्रेरित हुन्छ क्या। त्यो भएर हामीले मौन बस्न हुँदैन। यिनीहरूको जुन गतिविधि छ यसको खण्डन गर्नुपर्छ, यसको प्रतिकार गर्नुपर्छ। त्यति मात्र होइन, यिनीहरूको सत्ताच्युत गर्नुपर्छ। त्यसपछि मात्रै नेपालको नागरिकहरूले न्याय प्राप्त गर्छन्। त्यसको लागि चाहिँ गर्छ।
हस्, धन्यवाद। के को लागि आउनुभएको यहाँ?
म चाहिँ यो कुलमान घिसिङलाई जुन हिजो बर्खास्त गरियो यसको विषयमा चाहिँ कुलमान घिसिङको यो पुनर्बहाली हुनुपर्छ र उहाँको लगभग 3 महिना कार्यकाल अवधि बाँकी थियो, साउन 29 गते जहाँसम्म लाग्छ। यो किन 3 महिना अगाडि नै निकालियो भनेर चाहिँ यसको विरोधमा समर्थन जनाउन चाहिँ म उपस्थित भएको छु।
अब त्यसै पनि 3 महिना पछाडि जाने होइन, के यो सरकारले चाहिँ हिजो जुन मन्त्री निर्णयले चाहिँ विद्युत प्राधिकरणको निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्यो, यो कदमको विरुद्ध आउनुभयो, यो के तपाईँलाई अब यो विषयमा चाहिँ अब तपाईँहरूले गएर कुलमानलाई फेरि ल्याउने विचार गर्नुभयो कि विरोध मात्रै गर्ने?
विरोध जनाउने हो। उहाँको कार्यकाल नसकिकन किन उहाँलाई बर्खास्त गरियो? हिजो हामी 18-19 घन्टा लोड सेडिङमा बसेको हामी नै हौँ। यो कुरालाई नभुलेर उज्यालो नेपालको महान अभियन्ता विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई उहाँको कार्यकाल सक्नु दिनुपर्ने थियो, किन दिएन? यसको चाहिँ हामी चाहिँ घोर भर्सना गर्छौँ।
अनि सरकारले त गम्भीर आरोप लगाएको छ नि, जस्तै सरकारको गति के अरे चाहिँ नियमहरू, सरकारको चाहिँ नीति निर्देशन कार्यान्वयन नगर्ने, नमान्ने, आफ्नो खुसी चल्ने, आफ्नो खुसी मिडियाबाजी गर्ने गर्यो भन्छ नि यसमा।
त्यो प्रतिशोध जस्तो गरियो भने त त्यहाँ जहिले पनि क्वेसनहरू बस्छ होइन। तर सबै 3 करोड जनता स्पष्ट छ कि जब कुलमान घिसिङ आइसकेपछि हामीले उज्यालोमा बस्नु पाइएको भनेको हामी स्पष्ट जनता छौँ। त्यसैले कुलमान घिसिङलाई किन निकालियो, उहाँको कार्यकाल किन सक्न दिइएन, त्यो हामी जनताबाट 3.5 करोड नेपालीको कोही प्रश्न हुनेछ। र यो अहिले सरकार एक किसिमले विफल देखिराखेका छौँ हामी। म कुनै पनि पार्टीसँग सामेल छुइनँ, एउटा स्वतन्त्र नागरिकको हैसियतले म के भन्छु भने यो सरकारले चाहिँ दैनिक दैनिक यस्तै खालको भ्रष्ट नीति कार्यले गर्दाखेरि सधैँ सरकार चाहिँ गिरिराखेको अवस्थाहरू छ। यसले सरकारलाई राम्रो सन्देश जाँदैन र सरकारलाई धेरै ठुलो, विशेष गरेर एमाले पार्टीले ठुलो क्षति बेहोर्नु पर्ने अवस्थाहरू मेरो
यो कारणले तपाईँको विचारमा यो अहिलेको निर्णयले एमाले के अरे एमाले ठुलो क्षति बिहोर्नुपर्छ।
एकदम एकदम तपाईँले भन्नुहोस् न, कुलमान घिसिङको समर्थक को छैन भन्नुहोस् त?
3 करोड नेपाली छ।
3 करोड नेपाली छ होला। केही मान्छे अब प्रधानमन्त्री केपी ओलीको नजिकका मान्छे, दीपक खड्काका मान्छे केही होलान्। अब एकजना व्यक्तिको पिछा किन गर्नु ल? दीपक खड्कालाई मेरो एउटा क्वेसन छ, तपाईँ हरेक समय कुलमान घिसिङको पछाडि किन लागिरहनु भएको छ? यो क्वेसन दीपक खड्कालाई काङ्ग्रेसकै नेताहरूले सोधिरहनु भएको छ कि हाम्रो मन्त्रीज्यूले चाहिँ बेइज्जतै गरिरहनु भएको छ भनेर बोलिरहनु भएको छ काङ्ग्रेसकै नेताहरूले पनि। त्यसैले हामी जनताले यो कुराहरू बुझ्नुपर्छ र हामी निस्वार्थ पार्टीभन्दा माथि उठेर जनताले हाम्रो आवाजहरू दिनुपर्छ। र यो हाम्रो शान्ति जुन यहाँ चाहिँ सम्भवतः पछाडि र्याली पनि हुनसक्ला होइन, अब धेरै जनसमर्थन हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। बिस्तारै बिस्तारै हुन्छ।
ल हस्, थोरै परिचय दिन्न,
त्यसले हस्, thank you.
मेरो नाम गौरव जोशी हो।
कहाँबाट आउनुभएको?
म यहीँ बगरमलबाट, घरै यहीँ हो।
बहरमहलबाट। घरै यहीँ हो तपाईँको? तपाईँ के यो अहिले कुलमानको समर्थनमा आउनुभयो यहाँ?
हजुर, कुलमानको समर्थनमा आएको।
हिजो जुन नेपाल सरकारको मन्त्री परिषद निर्णयले नेपाल विद्युत प्राधिकरणको महानिर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्यो नि, यसमा कसरी हेर्नु भएको छ तपाईँले?
त्यो कुलमानलाई त वास्तवमा भन्दाखेरि मैले हटाउनु नपर्ने हो होइन, तपाईँको यो अब हटाउनु नपर्ने हो। तपाईँको यो अर्को हाल्यो भने पनि लोड सेडिङ गरिदिन्छन् होइन। अनि बच्चाहरू अब पढ्नु पनि पाइँदैन, कसले अहिले यसीको बेला छ हेर्नु, फ्ल्याट्ट लोड सेडिङ भइदियो भए बच्चाहरू पढ्नै पाइँदैन, कसरी पढ्ने? क्यान्डिलहरू सुद्धै छैन कि तपाईँको यो पसलहरूमा किन्नै पाइँदैन। अब तपाईँको यो जसरी भए पनि कुलमानलाई ल्याउनु पर्छ कि हामीले।
अब यसो नि त, अब जस्तै नेपालको नियम कानुन अनुसार उसले 2 कार्यकालभन्दा बेसी काम गर्न पाउँदैन। अब त केही 2-3 महिना पछाडि त ऊ त्यतिकै पनि जाने हो नि त, त्यसो त अर्को त आउनै पर्छ होइन। जसरी पनि त अब उहाँ हुँदा लोड सेडिङ, अब त लोड सेडिङ नै हुँदैन नि त, लोड सेडिङ नै हुन्छ भन्ने छैन नि त। अहिले जुन अहिले आउनुभएको छ नयाँ निर्देशक, उहाँ आएर लोड सेटिङ नै हुन्छ भन्ने छ र?
अब त्यो चाहिँ थाहा भएन हामीलाई चाहिँ होइन। अब लोड सेडिङ गरिदिनु पर्न सक्छ। अब तपाईँको यो अब जसरी भए पनि हामीलाई यो कुलमानले भए राम्रो काम गरिराख्नु भएको थियो, अब लोड सेडिङ पनि नगरिराख्नु भएको थियो कुलमान सर, कुलमान घिसिङले। अब यो अब तपाईँको यो अरूहरू आयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँको यो लोड सेडिङ गर्छ जस्तो लागिरहेको छ।
ए तपाईँको विचारमा अब नयाँ आउने के अरे चाहिँ विद्युत प्राधिकरणको मान्छेले चाहिँ लोड सेडिङ गर्छ भन्ने तपाईँको विचार हो?
हजुर, लोड सेडिङ गर्छ हजुर, मेरो विचारमा त्यस्तो लागिरहेको छ। अब बच्चाहरू पढ्न पाइँदैन, क्यान्डल कतिको हुँदैन, पसलमा किन्न गयो भने बिचरा बच्चाहरू अब यसी आइरहेको छ। तपाईँको अनलाइन कामहरू पनि तपाईँको यो अफिसबाटै घरबाटै गर्नुपर्ने हुन्छ। अनि पछि यो 24 आवर्ससम्म लोड सेडिङ गयो भने हामीलाई टेन्सन हुँदैन भने भन्नु न, टेन्सन त अवश्यै हुन्छ नि।
तपाईँको यो।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
चेन्ज भएर हजुरलाई थाहा छ होइन, 3-3 महिनामा कतिमा हो यो एउटा गठबन्धन गरेर यिनीहरू भएका प्रधानमन्त्री हुन्, देश र जनताले रुचाएका प्रधानमन्त्री होइनन्।
थोरै परिचय दिन्न।
म रबिना शाही, म चाहिँ हुन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य छु अहिले, तर आज चाहिँ म यो विशुद्ध राष्ट्रवादी एउटा युवा भएर चाहिँ आएको छु।
जस्तै कुलमान घिसिङलाई विद्युत प्राधिकरणको महानिर्देशकबाट हिजो नेपाल सरकारको मन्त्री परिषदको निर्णयले बर्खास्त गर्यो नि, यसलाई कसरी लिनु भएको छ?
यसलाई कसरी लिनु भन्दा पनि कस्तो छ भने कुलमान भनेको यो जनताले रोजेको, जनताले चाहेको होइन, रोजेको भन्दा पनि चाहेको मनदेखि होइन, उहाँले चाहिँ जुन आफ्नो कार्यकालमा जति पनि उहाँले काम गर्नुभएको थियो, जति पहिला चाहिँ 18 घन्टा लोड सेडिङ हुन्थ्यो होइन, त्यो लोड सेडिङलाई उहाँले अहिले हामीले कति शास्ति पाएका छौँ, उहाँले
बोल्दैन।
शास्ति पाएका छौँ होइन। उहाँ हुँदा एकदमै राम्रो काम गर्नुभएको थियो। तर हाम्रो देश कस्तो छ भने यो हाम्रो सतीले सरापेको देश हो। राम्रो कुरा यो देशमा टिक्न एकदमै गाह्रो छ र यो भ्रष्ट नेताहरूले चाहिँ यो देश चाहिँ दाइजोमा ल्याएर आएको हो क्या। त्यही भएर उहाँहरूले चाहिँ राम्रो कुरालाई टिक्न दिँदैनन् र यो देशलाई कसरी खोक्रो पार्नसम्म चाहिँ उहाँहरूले पारिसक्नुभयो। तर अझै पनि जति पनि बाँकी छ उहाँहरूले अझै खोक्रो पार्न खोजिरहनु भएको छ। त्यो कारणले गर्दा राम्रो काम गर्नेहरू यदि यो देशमा भयो भने त उहाँहरूले आफ्नो मनपरी गर्न त पाउनु हुँदैन होइन। त्यो कारणले उहाँहरूले चाहिँ कुलमान घिसिङलाई थाहै नदिकन यसरी चाहिँ निष्कासन गर्नुभएको छ। यसमा चाहिँ हामी सबैको एकदमै दुःख, नेपाली 3 करोड नेपाली जनताको लागि एकदम दुःखद कुरा हो। यसमा चाहिँ हामी सबैलाई एकदमै दुःख लागेको छ र यसमा चाहिँ हामी कुलमान घिसिङलाई साथ दिनलाई 24 घन्टा हामी सडकमा आउन पनि तयार छौँ, 3 करोड जनता चाहिँ।
हस्, धन्यवाद।